माउन्टेन टेलिभिजनको प्रस्तुति हाम्रो प्रदेश 7 दिन 7 बार सातै प्रदेशबाट प्रसारण हुँदै आइरहेको यस कार्यक्रममा कर्णाली प्रदेशबाट म विवश कुमार सेजुवाल। दर्शकबिन, हामीले यस कार्यक्रममा विभिन्न विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ। कहिले राजनीतिक, कहिले सामाजिक, कहिले सांस्कृतिक र कहिले मानवीय विकासका कुराहरूलाई हामीले यस कार्यक्रममा जोड दिँदै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामीले विशेष गरेर स्थानीय तहमा भइराखेका कामहरू र स्थानीय तहमा भएका जनगुनासाहरूको सन्दर्भमा र स्थानीय तहले खेलेका भूमिकाहरूको विषयमा पछिल्लो चरणमा के कस्ता कामहरू भइराखेका छन् भन्ने विषयवस्तुमा केन्द्रित रहेर आज हामीले यस कार्यक्रममा विशेष चर्चा गर्नेछौँ। यसको निम्ति हामीले आजको कार्यक्रममा अतिथिको रूपमा बोलाएका छौँ सुर्खेत वीरेन्द्रनगर नगरपालिका की उपप्रमुख मोहनमाया ढकालज्यूलाई हामीले यस कार्यक्रममा निम्त्याएका छौँ। स्वागत छ उपमेयर साहब।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
के छ, पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ यहाँ?
हामी अब पछिल्लो समय हैन स्थानीय तहको निर्वाचन भइसकेपछि पहिलो वर्षको बजेट नीति कार्यक्रम प्रस्तुत गर्यौं। त्यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गरिसकेपछि हामीले दोस्रो वर्षको बजेट नीति कार्यक्रमहरू पास गरेका छौँ। अब त्यसको बिस्तारै कार्यान्वयनको चरणमा हामी अगाडि बढ्दैछौँ र सँगसँगै स्थानीय सरकार अथवा स्थानीय तह जनताको घर दैलोको घर आँगनको सरकारको रूपमा लिएको हुनाले जनताका दैनिक समस्याहरू सँगै बस्ने, ती कुराहरूसँग उहाँहरूसँगै सहभागी हुनेदेखि लिएर दैनिक काम, त्यस्तै गरेर तत्कालीन गर्नुपर्ने काम र हाम्रा योजनाहरूका प्रक्रियाहरू अगाडि बढाउने क्रममै व्यस्त छौँ आजभोलि।
म अलिकति यी विषयवस्तुहरूमा अलिकति पछि आउँछु। मैले सुरुवाती चरणमा तपाईँलाई भन्न रुचाएको विषयवस्तु के भने यहाँ जनभेटघाटमा धेरै व्यस्त हुनुहुन्छ, प्राय जनताका घरहरूमा तपाईँ चाहिँ गइराख्नुहुन्छ। तपाईँ यसरी घुमिरहँदाखेरि आफू के जनताहरूबाट के रेस्पोन्स पाउनुहुन्छ, तपाईँलाई के भन्छन् जनताहरूले?
विशेष गरेर कार्यालयको कामको व्यवस्थापन सँगसँगै हैन आफ्नो जिम्मेवारी कार्यालयमा बसेर गर्नुपर्ने कुराहरू सँगसँगै हामी जनताबाट टाढा हुनु हुँदैन, उहाँहरूकै घर आँगनमा जानुपर्छ र उहाँहरूको वास्तविक आफूले निर्वाचित गरेर पठाएका जनप्रतिनिधिसँगको अपेक्षा के हो, के बुझिराख्नु भएको छ, के सल्लाह सुझाव दिन चाहनुहुन्छ, कसरी राम्रोभन्दा राम्रो भइरहेको अवस्थामा राम्रो काम गर्न सकुन् भन्ने उहाँहरूको चाहना छ, ती कुराहरूलाई बुझ्न सहज हुँदो रहेछ हैन। यसरी भेटघाट गर्ने क्रममा म प्राय ओडाहरूमा पनि गइराखेको हुन्छु। महिला दिदीबहिनीहरू, ज्येष्ठ नागरिक बाआमाहरू, त्यस्तै गरी युवा साथीहरूसँगको भेटघाटमा पनि म रहन्छु। उहाँहरूको स्थानीय तह अथवा आफूले निर्वाचित गरेर पठाएका जनप्रतिनिधिहरूसँग के अपेक्षा छ भने जे गर्नुहुन्छ राम्रो गर्नुहोस् हैन, जति स्रोत साधन छ त्यसलाई धेरैभन्दा धेरै उपयोग गर्नुहोस्, केही फरक गर्ने प्रयास गर्नुहोस् र अहिले निकै अपेक्षा स्थानीय तहका जनप्रतिनिधिहरूसँग छ। एउटा स्थानीय तहको प्रमुख, उपप्रमुख, वडा अध्यक्ष असफल हुनु भनेको त्यो वडा अध्यक्ष असफल हुनु मात्र होइन, प्रमुख असफल हुनु मात्र होइन, उपप्रमुख असफल हुनु मात्र होइन, यो जनताको निकै लामो त्याग, तपस्या र बलिदानीले प्राप्त गरेको नेपालको संविधानले स्थानीय तहलाई दिएको अधिकारहरू जुन दिइराखेको छ त्यो ठिक हो या बेठिक हो भन्ने फरक खालले नयाँ समीक्षा सुरु हुने भएको हुनाले पनि हामीले प्राप्त गरेको संविधानको कार्यान्वयन गर्नलाई जनप्रतिनिधिहरूले राम्रो भूमिका निभाउनु पर्छ, राम्रो गर्नुहोस्, व्यक्तिगत होइन सामूहिक रूपमा अथवा सिस्टमलाई फलो गरेर अगाडि बढ्नुहोस् भन्ने खालका सुझावहरू चाहिँ छ। कसैको पनि व्यक्तिगत रूपमा मेरो यो हुनुपर्छ त्यो हुनुपर्छ भन्ने त्यस्तो भन्नुभएको छैन। राम्रो गर्नुहोस् है, राम्रो गर्नुहोस् है भन्ने कुराहरू मात्रै उहाँले गरेको हुनाले त्यो चाहिँ एउटा ठुलो सम्पत्तिको रूपमा र राम्रो गर्नुपर्छ। सकेसम्म भएको स्रोत र साधनलाई बहु उपयोग गरेर जे छ त्यसैबाट राम्रो प्रयास गर्नुपर्छ भन्ने कुराहरू पनि उहाँहरूबाट त्यो खालको सल्लाह सुझाव पाउने अवसर पनि मिलेको छ है।
के छ, अघिल्लो वर्ष त अब बितिसक्यो, अब यो वर्षमा तपाईँ प्रवेश गरिसक्नु भएको छ। अघिल्लो वर्ष यहाँको सत्ता अभ्यासको अनुभूतिको रूपमा बित्यो या तपाईँले अघिल्लो वर्षमा पनि केही जनताले चाहेको अथवा जनताले सोचे जस्तो काम गरेर तपाईँले बुँदागत हिसाबले हामीले यो यो गऱ्यौँ भन्ने गरेर तपाईँले काम गरेर त्यो वर्ष बिताउनु भयो?
विशेष गरेर अब लामो समयसम्म जनप्रतिनिधि विहीन हाम्रा स्थानीय निकायहरू सञ्चालन भएका थिए होइन। करिब 20 वर्ष जति अहिले कर्मचारी संयन्त्रबाटै, प्रशासनिक संयन्त्रबाटै प्रशासनको र जनप्रतिनिधिको भूमिका निर्वाह उहाँहरूले गर्नुभयो। यद्यपि उहाँहरूले राम्रो काम गर्नुभयो, त्यसको हामी प्रशंसा गर्छौँ, तर कहीँ कतै जनप्रतिनिधिहरू पनि भइदिएको भए अझ व्यवस्थित तरिकाले र अझ फरक तरिकाले काम हुन सक्थ्यो कि भन्ने जनताको जुन एउटा अपेक्षा थियो, त्यो अपेक्षा अनुसार र नेपालको संविधानले अत्यन्त ठुलो एउटा अधिकार सम्पन्न बनाएको स्थानीय सरकारको निर्वाचन भइसक्यो र त्यो निर्वाचन पछि आएको सरकारका हामी पहिला जनप्रतिनिधिहरू हौँ। हामीसँग अपेक्षा हुनु स्वाभाविक पनि हो। हामीले हिजो निर्वाचनको बेला एउटा के पनि भन्यो भन्दा अहिलेको स्थानीय तह भनेको सरकार हो होइन, जनताको घर दैलोमा प्रत्यक्ष जोडिएको सरकार हो, सिंहदरबारमा भएको अधिकार गाउँमा आएर अथवा गाउँमा स्थापित गर्ने सरकार हो। संविधानले धेरै अधिकारहरू स्थापित गरेको छ, चाहे महिलाको होस्, दलित, जनजाति, पछाडि परेको वर्ग, सबैलाई अधिकार सम्पन्न बनाएको छ। त्यो अधिकारलाई स्थापित अथवा व्यावहारिक रूपमा कार्यान्वयन गराउने सरकार हो भनेर बोल्न त हामीले पनि बोल्यौँ होइन, संविधानले पनि बोलेको छ, त्यो अनुसार जनताहरूले पनि बुझ्नु भएको छ। त्यो बुझाइ अनुसारको अपेक्षा हामीप्रति राख्नु स्वाभाविकै हो। तर हामीले अपेक्षा गरे अनुसार, हाम्रो संविधानले अपेक्षा गरे अनुसार नयाँ व्यवस्था हो, नयाँ तरिकाले अगाडि बढ्नुपर्नेछ, ऐन नियमहरू बनाएर जानुपर्नेछ, निर्देशिकाहरू बनाएर जानुपर्नेछ, सबै नयाँ ढङ्गले चल्दाखेरि केही समय लाग्छ। त्यो बिचको ग्यापमा जनप्रतिनिधिहरू किन पछाडि अथवा किन भने जति गर्न सकेनन् भन्ने गुनासो राख्नु त्यो चाहिँ स्वाभाविक हो र त्यसलाई हामीले सम्पत्तिको रूपमा पनि लिनुपर्छ होइन। अब पहिलो चरणमा हामी अत्यन्त छोटो समयमा बजेट नीति कार्यक्रम प्रस्तुत गर्नु परेको अवस्था थियो। हामी निर्वाचन भएर आएको एक महिना पनि नबित्दै हामीले चाहिँ त्यो बजेट नीति कार्यक्रमहरू पास गरेर जानुपर्ने अवस्थामा हामीले धेरै कुराहरू तयारी गर्न सकेनौँ अथवा भने जति सकेनौँ भन्ने कुरा एउटा होला, तर पनि जनतालाई केन्द्रबिन्दु राखेर भएको स्रोत र साधनलाई उचित रूपमा प्रयोग गर्ने गरी हामीले बजेट नीति कार्यक्रमहरू पनि बनाएर लग्यौँ र त्यो कार्यक्रमलाई हामीले एक वर्षको दौरानमा सम्पन्न पनि गर्यौँ र सम्पन्न गर्ने क्रममा कुनै पनि यस्तो ठाउँमा यस्तो त्रुटि भयो भनेर सार्वजनिक रूपमा टिका टिप्पणी नआइसकेपछि हामीले जुन मेहनत गरेका छौँ त्यो मेहनतलाई अलिकति सफलताको रूपमा हामीले लिएका छौँ। सफलताको रूपमा के कारणले लिएका छौँ भन्नुहुन्छ भने हिजो एउटा स्थानीय निकाय चलाइरहेको जनशक्तिबाट आज एउटा स्थानीय सरकार सञ्चालन गरिरहेका छौँ हामीले। त्यो खालको सरकार सञ्चालन गर्दा त सरकारमा स्वाभाविकले काम बढी हुन्छ, जनअपेक्षा बढी हुन्छ, जनचाहना बढी हुन्छ, गर्नुपर्ने धेरै हुन्छ हैन। ती कुरालाई पनि व्यवस्थापन गर्दै भइरहेको जनशक्तिबाट नै हामीले स्थानीय सरकार सञ्चालन गर्दा कतिपय जनशक्तिका अभावहरू हामीले झेल्यौँ, कतिपय स्रोत र साधनको अभाव झेल्यौँ हैन। म सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको उपप्रमुख भएर बोलिराख्दाखेरि यो नगरपालिकामा 2068 को जनगणना अनुसार 1,04,000 जनसङ्ख्या, अहिले करिब 2.5 लाख जनाको बसोबास यहाँ छ। त्यो 1,04,000 को हिसाबले हामीले प्राप्त गर्ने अनुदान अथवा हाम्रो बजेटिङले हामीले 2.5 लाख जनतालाई सेवा प्रवाह गर्नु परेको छ। हामी कम चुनौतीमा त हामी जनप्रतिनिधि पनि त छैनौँ होइन। हामीसँग जुन खालको अपेक्षा छ त्यो खालको अपेक्षा पुरा गर्नलाई स्रोत र साधन कम छ, जनशक्ति कम छ, तैपनि हामीले प्रयास चाहिँ गरेका छौँ, अधिकतम राम्रो गर्ने प्रयास गरेका छौँ। यसलाई म एउटा उपलब्धिको रूपमा पनि ठान्दछु। त्यसै गरेर हामीले बजेटिङहरू गर्दा विभिन्न क्षेत्र विभाजन गरेका थियौँ। एउटा पूर्वाधार विकास होइन, पूर्वाधार विकास बाटो बनाउने, बिजुलीको कुरा होला, खानेपानीका कुरा होला, ढल निकासको कुरा होला, यो पूर्वाधार विकासको एउटा पक्ष सँगसँगै हामीले सामाजिक विकासलाई पनि जोडेका थियौँ। यहाँको शिक्षालाई कसरी राम्रो बनाउन सकिन्छ, यो नगरपालिकाभित्रको स्वास्थ्यलाई कसरी राम्रो बनाउन सकिन्छ होइन। त्यसै गरी यहाँ रहनुभएका महिला दिदीबहिनीहरूलाई उहाँहरूलाई एउटा हिंसारहित समाजमा बस्नको लागि, उत्पादनको क्षेत्रमा जोडिनको लागि, सुरक्षित समाज निर्माणको लागि त्यो कुराहरूलाई हामीले महिलाका स्वास्थ्यहरूलाई जोडेका थियौँ। त्यसै गरेर बा आमा कुरा चौतारी भनेर प्रत्येक ओडामा 70 वर्ष पुग्नुभएका ज्येष्ठ नागरिकहरूसँगै गएर हामीले प्रमुख, उपप्रमुख, वडा अध्यक्षहरूसहित उहाँहरूलाई जम्मा गरेर के हो त तपाईँहरूको अपेक्षा, तपाईँहरूले हिजो भोट हालेका प्रतिनिधि निर्वाचित भएर आज काम गर्ने ठाउँमा रहेका छन्, तपाईँको वडा अध्यक्षसँग के अपेक्षा छ, प्रमुख उपप्रमुखसँग के अपेक्षा छ, यो सिङ्गो स्थानीय तहले ज्येष्ठ नागरिकको लागि के गरिदियोस् भन्ने चाहनुहुन्छ, उहाँहरूका सुझावहरू सङ्कलन गर्ने क्रममा हामीले बामा कुरा चौतारी कार्यक्रमहरू सञ्चालन गऱ्यौँ होइन। त्यसै गरेर किशोर किशोरीहरूलाई लक्षित गरेर हामीले स्वास्थ्य मार्फत पनि कार्यक्रम अगाडि ल्याएका थियौँ। जस्तो कर्णाली प्रदेश अलिकति महिलाको क्षेत्रबाट हेर्ने हो भने थोरै पछाडि परेको प्रदेश पनि हो। यो कुरा तपाईँ हामीले भन्दा पनि हाम्रो देशको तथ्याङ्कले बोलेको कुरा पनि हो। चाहे महिला शिक्षा समग्रमा कर्णाली प्रदेश राज्यको स्रोत र साधन नपुगेको कारण अलिकति पछाडि त छ नै होइन। त्यसमा पनि महिला वर्ग अझ पछाडि देख्छौँ हामी, स्वास्थ्यको दृष्टिकोणले होस्, शिक्षाको दृष्टिकोणले होस्, पाउने अवसरका कुराहरूले होला, सामाजिक सांस्कृतिक कुराले होस्, विविध कुराले आइसकेपछि अब महिला हिंसा रहित नगर वीरेन्द्रनगर बन्नुपर्छ। किन त भन्दा यो प्रदेशको राजधानी हो, यहाँका हरेक कुराले यो प्रदेशभरि सन्देश प्रवाह गर्नुपर्छ भनेर हामीले महिलाको क्षेत्रमा पनि छुट्टै प्रोग्रामहरू ल्याएका थियौँ। त्यसै गरेर स्वास्थ्य, हामीसँग त नगर स्वास्थ्य छ, त्यसो हो भने यो नगरपालिकाभरिका विद्यार्थी छात्रा त्यो पनि किशोरीहरूलाई डाकेर, किशोरीका अभिभावकलाई डाकेर अनि शिक्षिकाहरू विशेष गरी टिचरहरूलाई डाकेर हामीले के अभियान चलाएका थियौँ भने किशोरी मैत्री नगर हुनुपर्छ र पहिलो कुरा पहिलोचोटि महिनावारी हुँदाखेरि उनीहरूप्रति कस्तो व्यवहार गर्छौँ भन्ने कुराले उनीहरूको भविष्य निर्धारण गरेको हुन्छ। पहिलोचोटि महिनावारी हुनु भनेको पाप धर्मसँग गाँसिएको कुरा होइन, यो कुरा भनेको उसको शारीरिक प्रक्रियासँग गाँसिएको कुरा हो र एउटा छोरी पहिलोचोटि महिनावारी हुनु भनेको प्राकृतिक हिसाबले उसको प्रजनन अधिकार सुनिश्चित भएको दिन हो। यसलाई खुसी मान्नुपर्छ, किन एउटा महिला त प्राकृतिक रूपले आमा बन्नुपर्ने हुन्छ अनि उसको आमा बन्ने अधिकार चाहिँ प्रकृतिले सुनिश्चित गरिदिएको दिन हो। यसलाई हामी त्यसरी लिनुपर्छ भनेर यस्ता खालका सन्देश प्रवाह गर्ने कुराहरूमा नि हामीले अलिकति बढी जोडेर यस्तो कार्यक्रम ल्यायौँ। समग्रमा हेर्दा हामीले महिला स्वास्थ्य, महिला अधिकारको लागि, महिला हिंसाको न्यूनीकरणका लागि, ज्येष्ठ नागरिकको लागि, युवा साथीहरूसँग हुने छलफलको लागि ती कार्यक्रमलाई पनि पहिलो वर्ष जोडेको हुनाले दोस्रो वर्ष हामीलाई केही योजनाहरू बनाउन सहज भएको थियो, त्यसलाई थप गरेर होइन, त्यो अनुभूति पनि हामीलाई छ। त्यस कारणले अब दोस्रो वर्षको हामी भर्खरै सुरुवातमा छौँ, बजेट नीति कार्यक्रम पास गरेका छौँ, त्यसलाई चाहिँ प्रक्रियाको हिसाबले अथवा कामको हिसाबले अब अगाडि बढाउने क्रममा चाहिँ हामी छौँ।
ठिक छ, यहाँले जितेर आइसकेपछि वीरेन्द्रनगर नगरपालिकालाई यो कर्णालीको राजधानी मुटु पनि हो, यसलाई यति वर्षदेखि यति वर्षसम्म यस्तो बनाउन सकिन्छ भनेर तपाईँहरूले त्यस्तो केही गुरु योजना निर्माण गर्नुभएको छ?
वीरेन्द्रनगर नगरपालिका विशेष गरेर प्रदेशको राजधानीको नगरपालिका पनि हो होइन। यसका सबै कुराहरूको योजनासहित अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। अहिले तपाईँले हेर्नुहुन्छ भने साबिकको वडा नम्बर 1 देखि वडा नम्बर 12 सम्म को एरिया प्लानिङ भएको अथवा एउटा चाहिँ गुरु योजना निर्माण भइसकेको र त्यो अनुसार नै प्लानका बाटाहरूदेखि लिएर सम्पूर्ण कुराहरू भएको क्षेत्र हो। त्यो अनुसार यसमा काम गर्नुपर्ने छ भने बाँकी साबिकका 5वटा भिडिसी जो अहिले नगरका वडाहरू बनेर थपिएका छन् तिनमा कुनै पनि योजनाहरू छैन, अव्यवस्थित बसोबासका कुराहरू छन् होइन, जसले गर्दा ठुलो समस्याको रूपमा भोलि वीरेन्द्रनगरलाई अगाडि बढाउँदैछ। आजभन्दा भोलि दिन प्रतिदिन जनसङ्ख्या बढ्दो क्रममा छ, बाहिरबाट आउने व्यक्तिहरूको फ्लो बढ्दैछ। यसलाई व्यवस्थित गर्नको लागि हामीले गुरु योजना बनाउनु पर्छ भनेर निर्णय पनि गरिसकेका छौँ, बजेट पनि गरिरहेका छौँ, त्यसलाई अगाडि बढाउँदैछौँ भने सँगसँगै अब यहाँको भौतिक पूर्वाधारको कुरा, बाटोको कुरा होस्, यहाँको ढल निकासको कुरा होस्, यहाँको चाहिँ शिक्षाको कुरा होस्, ती कुरालाई हामीले जोडेर योजनाहरू पनि बनाएका छौँ र हामीले 5 वर्षीय एउटा रणनीतिक योजना भनौँ न, एउटा कार्यविधि जस्तो पनि पञ्चवर्षीय योजना सहितको हामीले लगभग तयार गरिसकेका छौँ। अघिल्लो वर्षलाई हामीले योजना निर्माणको वर्षको रूपमा पनि लिएका थियौँ।
ठिक छ, 5 वर्षको योजना तय गर्दाखेरि तपाईँहरूले 5 वर्षमा वीरेन्द्रनगर नगरपालिकालाई के बनाएर देखाउने तपाईँहरूले प्लान गर्नुभयो? बुदागत हिसाबले भन्दाखेरि तपाईँको जो योजना तयारी गरिरहेका छौँ भन्नुभयो नि, त्यसमा चाहिँ तपाईँले वीरेन्द्रनगर नगरपालिकालाई यो यो बनाउन सक्छौँ भन्ने तपाईँहरूसँग आधार के के हुन् र त्यो के बनाउनु भएको छ जनताले बुझिने गरेर भनिदिनु।
हामीले हिजो निर्वाचनको बेला पनि भनेका थियौँ, वीरेन्द्रनगर नगरपालिकालाई शैक्षिक, प्रशासनिक र पर्यटकीय सहरको रूपमा विकास गर्छौँ भनेर तीनवटा कुरालाई हामीले जोड दिएका थियौँ, होइन। यो प्रदेशको राजधानी बन्यो, स्वभावैले एउटा प्रशासकीय क्षेत्रको रूपमा अगाडि बढ्यो। भोलि यसको चाहिँ एउटा राजधानीको रूपमा विकास गर्ने, यहाँका विकासका पूर्वाधारका कुराहरूलाई अगाडि बढाउने कुराहरू हामीले हाम्रो तर्फबाट गर्न सक्ने कुरा गर्छौँ। हाम्रो प्रदेश सरकार छ, हाम्रो सङ्घीय सरकार छ, सबैसँग कोअर्डिनेसन गरेर अगाडि बढ्नुपर्ने हुन्छ, त्यो कुरालाई हामी अगाडि बढाउँछौँ। त्यस्तै गरेर यहाँ रहेको शिक्षालाई अब हामीले अलि जोड दिनुपर्छ भनेर प्रत्येक वडाहरूमा कुनै न कुनै विषयका, फरक फरक विषयका प्राविधिक शिक्षालाई पनि हामीले जोड दिने गरी अगाडि बढाउनुपर्छ भनेका छौँ। यहाँका विद्यालय, विशेष गरेर सामुदायिक विद्यालयलाई हाम्रो जोड छ अहिले, होइन। संस्थागत विद्यालय भन्दा पनि सामुदायिक विद्यालयको शिक्षालाई हामीले अलि बढी जोड दिएका छौँ। विद्यालयको अनुगमन गरेका छौँ, विद्यालयको अवस्था बुझेका छौँ। हामीले यो वीरेन्द्रनगरमा करिब 3 खालका विद्यालयहरू पाएका छौँ। अहिले पनि यहाँका 3टा यस्ता विद्यालय छन् जहाँ विद्यार्थीले चाहेको बेला भर्ना पाउन नसक्ने अवस्था छ। सामुदायिक विद्यालय, त्यो विद्यालयलाई अझ अपग्रेड गर्ने कुरा हुन्। मध्यम खालका जहाँ विद्यार्थीको राम्रो सहभागिता छ त्यसलाई अझ राम्रो बनाउने कुरा होस् र अलिकति विद्यार्थी कम भएको विद्यालयलाई पनि के गर्दाखेरि त्यो विद्यालय राम्रो हुन सक्छ अथवा त्यसलाई मर्ज गर्नुपर्ने हो कि त्यहीलाई अझ राम्रो प्रोत्साहन दिनुपर्ने हो कि, त्यो कुरालाई पनि हामीले जोड दिएका छौँ। त्यसै गरेर सका भन्छ, सानो सानो क्लास, शिशु क्लासमा पढाउने टिचरहरूलाई हामीले प्रमोट एउटा भत्ताको व्यवस्थापन गरेर सानैदेखि जगदेखि नै शिक्षालाई राम्रो गर्नुपर्छ भनेर उहाँहरूलाई हामीले नेपाल सरकारले दिएको तलबमा पनि मासिक 1000 रुपियाँ थपिदिएका छौँ। एउटा उत्साह बढाउने, होइन, त्यसरी चाहिँ हामीले त्यो कुरालाई पनि अलि बढी जोड दिएका छौँ। त्यस्तै स्वास्थ्यलाई पनि हामीले प्रत्येक वडामा स्वास्थ्य चौकी नभएको ठाउँमा चाहिँ सहरी स्वास्थ्य चौकीको रूपमा हामीले विकास गरेर अगाडि बढाउँदैछौँ। त्यसै गरेर हामी सबै कुराहरू अहिले वडाबाटै सेवा प्रवाह गरेका छौँ।
तर
एकीकृत सम्पत्तिदेखि लिएर सम्पूर्ण कुराहरू वडाबाट प्रवाह गरेका छौँ। मैले भन्न खोजेको कुरा के भने संविधानको मर्म अनुसार प्रशासनिक कामहरू हामीले त्यो कुरालाई त्यसरी अगाडि बढाएका छौँ भने विकास निर्माणको कुराहरू, यहाँको ढल व्यवस्थापन, अहिले पनि तपाईँले जुन डुबानहरू देख्नुहुन्छ, यो डुबानको व्यवस्थापन गरेर जानुपर्छ। हामीले यहाँबाट हाम्रो अवधि सकिने बेला वीरेन्द्रनगरलाई चाहिँ एउटा डुबान रहित नगरको रूपमा विकास गर्नुपर्छ भनेर यसका योजनाहरू निर्माण गर्ने, अध्ययन गर्ने कुराहरूलाई हामीले अगाडि बढाएका छौँ। यहाँको बजार व्यवस्थापनलाई हामीले अगाडि बढाएका छौँ। यहाँको प्रमुख पर्यटकीय सहरको रूपमा स्थापित गर्ने धेरै आधारहरू छ। कस्तो आधार छ भन्दा हामीसँग काँक्रे विहार छ, होइन। त्यो काँक्रे विहारलाई हामीले लुम्बिनी लुम्बिनी हुँदै काँक्रे विहार काँक्रे विहार हुँदै चाहिँ एउटा चाहिँ यो मानसरोवरसम्मको यात्रालाई जोड्नुपर्छ भनेर त्यो कुरालाई अगाडि बढाइरहेका छौँ। अहिले सुर्खेतको काँक्रे विहारलाई पनि केन्द्रीय सरकारबाट, पर्यटन मन्त्रालयबाट 10 करोडको बजेट परेको छ। अब काम सुरु हुँदैछ। हामीले स्थानीय तहले त्यो पहल गरेका छौँ भने हामीले गुरु योजना निर्माण गरेका छौँ। एउटा मिनी जूको रूपमा त्यसलाई स्थापित गरेर जानुपर्छ ताकि कर्णाली प्रदेशको सबै जिल्लामा जानलाई एकपटक वीरेन्द्रनगर टेक्नुपर्छ। यो टेकिरहँदाखेरि 2 दिन, 3 दिन, 4 दिन पर्यटकहरूलाई यहाँ बस्ने वातावरण बनाउन सक्यौँ भने यहाँको पर्यटन विकास हुन्छ र यहाँ एउटा व्यावसायिक रूपमा पनि नगर अगाडि बढ्छ भनेर काँक्रे विहारको कुरालाई जोडेका छौँ। धार्मिक पर्यटकीय क्षेत्रको रूपमा देउती बजैलाई जोडेका छौँ। अन्य धर्मसँग सम्बन्धित मस्जिदहरू होलान्, चर्चहरू होलान्, होइन, त्योलाई पनि हामीले चैत्य गुम्बाहरू होलान्, त्यसलाई पनि हामीले प्रमोट गरेर धार्मिक रूपमा पनि अगाडि बढाएर एउटा धार्मिक पर्यटकहरू भित्राउने त्यसको पहलमा पनि हामी लागेका छौँ। र मैले अघि नै पनि भने यहाँको पूर्वाधार खानेपानीको कुरा होला, त्यसमा पनि हाम्रो प्रमुख प्राथमिकता छ। हामीले कहाँ लबिङ गर्नुपर्ने हुन्छ अथवा के सपोर्ट गर्नुपर्ने हुन्छ त्यो कुरालाई हामीले विशेष जोड दिएका छौँ। र सँगसँगै हाम्रो नगरभित्रै मध्यपश्चिमाञ्चल विश्वविद्यालय छ, त्यो विश्वविद्यालयलाई एउटा राम्रो विश्वविद्यालय, यद्यपि त्यो केन्द्रीय सरकारको छ, हाम्रो नगरबाट हामीले कुन कुरालाई जोड दियो भने त्यो विद्यालय, त्यो विश्वविद्यालय अझ राम्रो हुन्छ र सबै यो कर्णाली प्रदेशभरिका विद्यार्थीहरू पढाइको सिलसिलामा बाहिर जान नपरोस्, त्यो कुरालाई हामीले जोड दिएका छौँ। त्यसै गरेर एउटा नगर स्वास्थ्य अथवा नगर अस्पतालको कन्सेप्टलाई हामीले अगाडि बढाएका छौँ। हामीसँग एउटा अस्पताल छ, होइन, भनेको बेला डाक्टरको सुविधा नपाउने, औषधि उपचार गर्नलाई काठमाडौँ जानुपर्ने, नेपालगञ्ज जानुपर्ने यो अवस्थाको अन्त्य हुनुपर्छ भनेर वीरेन्द्रनगर नगरपालिकाले नगर अस्पताल चाहिँ निर्माण गर्दैछ। यो कुरालाई हामीले अगाडि बढाएका छौँ। त्यसै गरेर फोहोरलाई अब सङ्कलन गरेर फोहोरबाट ग्यास उत्पादन गरेर एउटा त्योतर्फ पनि लाने र अर्को यहाँ देखिएको फोहोरलाई दीर्घकालीन रूपमा समाधान गर्दै स्वच्छ र सफा नगर बनाउनुपर्छ भनेर यी सबै कुराहरूलाई हामीले योजनासहित अगाडि बढेका छौँ भने हाम्रो नगरपालिका वडा नम्बर 1 देखि 16 सम्म छ, त्यो वडाहरूलाई पनि हामीले विभाजन गरेका छौँ। जस्तो 15, 16 के अरे 15, 16 वडा नम्बर 13, वडा नम्बर 14लाई हामीले कृषि पकेट एरियाको रूपमा छुट्याएका छौँ। अहिले कर्णाली प्रदेश सरकारले पनि कर्णाली प्रदेशलाई अर्गानिक प्रदेशको रूपमा विकास गर्नुपर्छ भनिरहेको बेला हाम्रो नगरको सम्भावना बोकेको क्षेत्र त्यो हो, त्यसलाई पशुपालन र कृषिको क्षेत्रमा विकास गर्नुपर्छ भनेर हामीले त्यो योजनाहरू निर्माण गरेका छौँ र त्यसको अब बजेटिङको पाटो नगरपालिकाले गर्छ र प्रदेश सरकारसँग पनि त्यसको कोअर्डिनेसन गरेर अगाडि बढ्ने योजनामा हामी लागेका छौँ। यसरी सम्पूर्ण कुराहरूलाई कसरी जोडेर अगाडि बढ्न सकिन्छ भन्ने कुरामा हाम्रो ध्यान गएको छ भने हामीले प्रमुख प्राथमिकताको रूपमा महिला सशक्तिकरणलाई पनि जोडेका छौँ। महिला सशक्तिकरणलाई किन जोडेका छौँ भन्दा यो हामीले मात्र होइन, हाम्रो देशको संविधानले पनि स्वीकार गरेको कुरा हो नि। महिलाहरू पछाडि छन्, के मानेमा पछाडि छन् भन्दा उनीहरूले हिजोका दिनमा अवसर पाउन सकेनन्, पढाइमा पछाडि परे, पढ्न पाएर पछाडि परेका होइनन् कि उच्च शिक्षासम्म अध्ययन गर्नलाई वातावरण पाएनन् हिजो, होइन? एउटा उत्पादनको क्षेत्रमा जोडिन पाएनन्, आर्थिक अवस्थामा पछाडि परे। त्यसो हो भने महिला सशक्तिकरणलाई हामीले जोड्यौँ भने महिला भनेको त एउटा घरको सिङ्गो अंश हो नि। महिला सशक्तिकरण हुनु भनेको छोराछोरी सशक्तिकरण हुनु हो, त्यो घरको सिङ्गो पुरुषहरू सशक्तिकरण हुनु हो। त्यसकारण महिला सशक्तिकरणलाई जोड दिनुपर्छ भनेर एक घर एक महिला रोजगार स्वरोजगार वीरेन्द्रनगर नगरपालिकाको विकास र समृद्धिको मूल आधार भन्ने नारालाई पनि हामीले अहिले पास गरेका छौँ र त्यो अनुसार चाहिँ हामीले अहिले थोरै बजेटिङ पनि गरेका छौँ। करिब 1 करोड बजेट चाहिँ हामीले नगरपालिकाबाट गऱ्यौँ। त्यसै गरेर ओडाहरूमा पनि हामीले बजेटिङ गर्न लगाएका छौँ। अब ओडा ओडामा कसरी एउटा घरको महिलाले यदि उहाँ रोजगार प्राप्त हुनुहुन्न भने के गर्ने, काम गर्ने, तर वर्षमा कति कमाउने टार्गेट बनाएर जाने अब भन्ने कुरालाई पनि जोड दिएका छौँ। यी कुराहरू हामीले गर्ने प्रयास गरेका छौँ। अब हेरौँ अगाडिका दिनहरूमा इमान्दारितापूर्वक गर्नुपर्छ भन्ने चाहिँ छ।
तर तपाईँहरूले वीरेन्द्रनगर नगरपालिकालाई पर्यटकीय स्थानको गन्तव्यको लागि सुन्दर सहर निर्माण गर्ने परिकल्पना गरिरहँदा यहाँकै नगरपालिकाभित्रकै केही वडाहरूमा त अहिले पनि गाडी पुगेको छैन, त्यसको बारेमा केही सोच्नु भएको छैन?
छैन, तपाईँले भन्नुभएको जस्तो हाम्रो अहिले हामीले गत वर्ष अलिकति बढी मेहनत गऱ्यौँ र लगभग लगभग सानो गाडी रोकिएन। अहिले पनि हाम्रो वडा नम्बर 15 को सबै भागमा गाडी जाँदैन, अहिले पनि वडा नम्बर 16 को सबै भागमा गाडी जाँदैन, होइन? तपाईँलाई नढाँटेर भन्दा वडा नम्बर 15 र 16 मा अहिले पनि बिजुली बत्ती छैन। प्रदेशको राजधानीको नगर हो, हिजोका साबिकका भिडिसीहरू हुन्, आज नगरपालिकामा गाभिएका छन्। एउटा प्रदेशको राजधानीको नगरपालिकाको बासिन्दा हुँ भनिसकेपछि त्यसको व्यावहारिक रूपमा अनुभूति गर्न नपाइरहेको अवस्थालाई हामीले निकै अलिकति गम्भीरताका साथ पनि हेरेका छौँ। हाम्रो नगरसभाबाट पनि हामीले केही बजेटिङहरू गरेका छौँ। हाम्रो प्रदेश सरकार र केन्द्रीय सरकारसँग पनि त्यसको कोअर्डिनेसन गर्दैछौँ। अहिले हामीले ऊर्जा मन्त्रालय, वन मन्त्रालयहरूसँग पनि कोअर्डिनेसन गरेका छौँ, होइन? जस्तो मन्त्रीज्यूहरू पनि अत्यन्त पोजिटिभ पनि हुनुहुन्छ, वीरेन्द्रनगरको विकासको लागि केही गर्नुपर्छ भन्ने उहाँहरूको पनि त्यो कुरा हामीले सुन्न पाएका छौँ। त्यो हाम्रो लागि खुसीको कुरा पनि हो। नगरपालिकाले बजेट नीति कार्यक्रम मार्फत त्यो कुराहरूलाई अगाडि बढाएको छ। यहाँका मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले कोअर्डिनेसन गरेका छौँ। यो सबैको साझा नगरपालिकाले नेतृत्व गर्छ, तर यो सबैको साझा थलो पनि हो। प्रदेशको राजधानी प्रदेश सरकारको पनि साझा थलो हो। त्यस कारणले हामी सबैले कोअर्डिनेसन गरेर जानुपर्छ भन्ने कुरालाई हामीले अगाडि पनि बढाएका छौँ। सबैजना पोजिटिभ पनि हुनुहुन्छ। यहाँको विकासको लागि केही गर्नुपर्छ भन्ने हामीले अनुभूति प्रदेश सरकारबाट पनि पाएका छौँ। त्यो हाम्रो लागि गर्वको कुरा पनि हो, खुसी पनि छौँ हामी, होइन? केन्द्रीय सरकारसँग पनि हामीले त्यो अनुभूति पाएका छौँ। अहिले हामीसँग सुर्खेतमा वीरेन्द्रनगरमा हेर्नुहुन्छ भने यस्तो एउटा सम्भावना बोकेको ठाउँ छ नि, यसका डाँडाकाँडाहरू डाँडाकाँडा मात्र होइन, त्यहाँ पुगेर हेर्दाखेरि सिङ्गो उपत्यका देखिन्छ। त्यो पशुपालनको लागि त्यत्तिकै उपयोगी छ, त्यो फलफुल खेतीको लागि त्यत्तिको उपयोगी छ, त्यो कृषिको लागि उपयोगी छ, त्यो पर्यटकको लागि पनि उपयुक्त छ। त्यहाँ हामीले पर्यटक लगेर एउटा राम्रो रेस्टुरेन्टहरू खोल्ने वातावरण गराइदियौँ भने त्यहाँ उत्पादन भएको चिजहरू पनि त्यहाँ बिक्री हुने, त्यहाँको मान्छेहरूले रोजगार पाउने र पर्यटकहरूले सिङ्गो एउटा उपत्यकाको दृश्यावलोकन गरेर एउटा सुन्दरताको चाहिँ आनन्द लिन सक्ने त्यो खालको ओडाहरू हामीसँग छ। अहिले हामीले वडा नम्बर 14 छ, त्यसलाई भ्यू टावरको रूपमा प्रयोग गर्ने भनेर हामीले कार्यक्रममा पनि राखेका छौँ। त्यसलाई पनि अब बिस्तारै अगाडि बढाउँदैछौँ। त्यसले सिङ्गो सुर्खेतलाई देख्न सकिन्छ। यस्ता खालका पर्यटकीय स्थलहरू छन्। त्यस्तै गरेर हामीसँग थारू कम्युनिटी छ, त्यसको कला संस्कृतिलाई एउटा नमुना बस्तीको रूपमा विकास गर्नुपर्छ भनेर हाम्रो योजना छ होइन। त्यस्तै हामीसँग गुरुङ मगरको बस्ती छ, त्यसलाई पनि हामीले अलिकति जोड दिएका छौँ, हामीले कुरा पनि गरेका छौँ उहाँहरूलाई। नगरपालिकाको कुनै न कुनै वडालाई अब नमुना बस्तीको रूपमा विकास गर्नुपर्छ र पर्यटकहरूलाई प्राकृतिक रूपमा मात्र होइन, प्रकृतिले दिएको जात जनजातिहरूको पनि त्यो खालको कला संस्कृतिलाई सम्वर्धन गर्दै त्यहाँ पनि पर्यटकहरू ल्याएर भुलाउन सकिन्छ भनेर त्यो योजनामा पनि हामी छौँ। हामीले उहाँहरूसँग कुरा पनि गरिरहेका छौँ। आदिवासी जनजाति को जुन समन्वय समिति छ, उहाँहरूसँग बसेर हामीले के कुरा गरेका छौँ भने तपाईँहरू ले पनि समन्वय समितिबाट पनि छलफल चलाउनुहोस्, हामी नगरपालिकाबाट पनि चलाउँदैछौँ। अब नमुना बस्तीको रूपमा पनि हामीले केही वडाहरूलाई विकास गर्नुपर्छ भनेर त्यो कुरा उहाँहरूसँग गरिरहेका छौँ। त्यस कारणले यो नगरको विकास धेरै सम्भावना बोकेको ठाउँ भएको हुनाले हामी यसलाई चाहिँ अलिकति जोडेर अगाडि बढ्दैछौँ।
ठिक छ, यहाँहरूले अब सम्भावनाहरू धेरै छन्, यहाँले प्रयास पनि गरिरहनु भएको छ। अब म थोरै विषयवस्तु मैले फरक लिएँ। यहाँ नगरपालिकाको न्याय विभागको प्रमुख पनि हुनुहुन्छ।
हजुर।
के छ तपाईँहरूका अहिले स्थानीय स्तरबाट तपाईँहरूका मुद्दा के कस्ता आइराखेका छन् स्थानीय स्तरबाट, त्यो भनिदिनुहोस् न।
अब स्थानीय तहको प्रमुख विधाको रूपमा न्यायिक समिति छ होइन। हामीले स्थानीय सरकार भनिरहँदाखेरि सरकारसँग व्यवस्थापिका हुन्छ, कार्यपालिका हुन्छ, न्यायपालिका हुन्छ, अनि त्यो सरकार बन्छ। स्थानीय सरकारको न्यायपालिका जस्तै त्यो न्यायिक समिति छ, त्यो न्यायिक समितिको संयोजक उपप्रमुखको संयोजकत्वमा छ र हाम्रो नगरपालिकामा धेरै खालका समस्याहरू छन्। न्यायिक समितिले धेरै खालको कुराहरू पनि हामीले गरेका छौँ। यद्यपि न्यायिक समितिले के काम गर्ने, कसरी गर्ने, कस्तो खालको मुद्दामा छलफल चलाउने, के लिने के नलिने, के गर्ने भन्ने कुराहरू न्यायिक समिति कार्य सम्पादन विधेयक छ, त्यो विधेयक हामीले सभाबाट पास गरेका छौँ र त्यसैको अधीनमा रहेर हामीले काम गर्छौँ। अहिले हामीसँग न्याय विभाग भनेर राखेका छौँ, त्यहाँ 3 जना कर्मचारीहरू हुनुहुन्छ। हामीसँग वरिष्ठ अधिवक्ता कानुनी सल्लाहकारको रूपमा राखेका छौँ, उहाँलाई पनि ल्याएर हामीसँग आएका समस्याहरूको बारेमा छलफल गर्छौँ, विचार गर्छौँ, विमर्श गर्छौँ र के हो त न्यायिक तरिकाले हामीले गर्नुपर्ने कुराहरू, त्यो कुराहरू पनि गरेका छौँ। र न्यायिक समितिमा आउने भनेको विशेष गरेर मुद्दाहरू त दुई प्रकारको हुन्छ होइन। एउटा फौजदारी मुद्दा हुन्छ जो अपराध र अपराध नियन्त्रणसँग सम्बन्धित हुन्छ, त्यो मुद्दालाई हामी विधिवत रूपमा दर्ता गरेर छलफल चलाउन सक्दैनौँ, त्यो हाम्रो कार्यविधिले दिँदैन। देवानी प्रवृत्तिका मुद्दा जो सामाजिक प्रवृत्तिका मुद्दा हुन्छन्, जसलाई बढीभन्दा बढी सामाजिक मेलमिलाप कायम गर्नमा ध्यान दिनुपर्ने हुन्छ, सकेसम्म मेलमिलापको माध्यमबाट समस्या समाधान गर भन्ने खालका मुद्दाहरू हामीले बढी लिने भएको हुनाले हामीले त्यो कुरालाई अलि बढी हेरेका छौँ। हामीसँग जग्गा विवादको कुराहरू पनि धेरै आउँछ। अब नगरपालिका पर्यो, जग्गासँग सम्बन्धित कुराहरू हुन्छ, आउँछ। कतिपय कुरामा त धेरै कुराहरू हाम्रो अहिले पनि उ भइरहेछ, के अरे अदालतमा छन्। अझै पनि एउटा मुद्दाको हामीले त्यो पेशी बुझाउन गएको छ होइन। त्यस्तो कुराहरू आउँछ, महिलासँग सम्बन्धित आउँछ।
हो, त्यही त मैले भन्न खोजेको जग्गा विवाद भए होइन, किनकि यहाँ त प्रत्यक्ष जनतासँग नजिक हुनुहुन्छ नि त।
नजिक छौँ हामी।
त्यसो भएको हुनाले मैले भन्न खोजेको के भने लैङ्गिक विभेदका कुराहरू भए, सामाजिक विभेदका कुराहरू भए, यस्ता मुद्दाहरू, यति मुद्दाहरूमध्ये तपाईँहरूले अहिलेसम्म सबैभन्दा बढी हेरेका मुद्दाहरूमध्ये के मुद्दा बढी हेर्नुभयो तपाईँहरूले?
आउँछ आउँछ त्यो कुराहरू। अब म आइसकेपछि लगभग मलाई अलि समाजको यो कुराहरू देख्दा अनौठो अथवा त्यहाँ नपुगेसम्म त देखिँदैन नि होइन। म आइसकेपछि करिब 8-9 जना पुरुष मित्रहरूले दिनुभएको सम्बन्ध विच्छेदको केस अगाडि बढ्यो होइन। अब पहिला यो देवानी संहिता र फौजदारी संहिता अहिले यो भदौ 1 गतेबाट सुरु भयो।
त्यहाँभन्दा पहिला पुरुषहरू डाइरेक्ट अदालतमा जान पाउनुहुन्थेन। उहाँहरूले स्थानीय तहमा सम्बन्ध विच्छेदको निवेदनहरू हाल्नु पर्थ्यो, हाल्नुभयो। करिब 8-9 जना पुरुषहरूले चाहिँ त्यो सम्बन्ध विच्छेदको मुद्दाहरू हाल्नु भएको थियो। केहीलाई हामीले निकै सम्झाउन प्रयास गऱ्यौँ, तर स्थानीय तहमा आइसक्दाखेरि अन्तिम चरणमा भएर आउनुहुन्छ कि जस्तो पनि लाग्यो होइन। हामीले नगरपालिकाबाट काउन्सिलिङ गरेर पनि त्यो सम्बन्ध विच्छेदलाई रोक्न नसकिसकेपछि अदालतमा त्यहाँ रहनुभएका वकिलहरूलाई पनि फेरि त्यसलाई चाहिँ उहाँलाई सम्झाउने प्रयास गर्नुहोस् है भनेर भन्यौँ। त्यति हुँदा पनि 6-7 वटा सम्बन्ध विच्छेदको केस अगाडि बढ्यो। महिलासँग सम्बन्धित धेरै कुराहरू आउँथ्यो। आइसकेपछि अनुभवबाट के लाग्यो भने न्यायिक समितिको संयोजक पनि उपप्रमुख महिला अहिले होइन, हाम्रो तहमा धेरै महिलाका कुराहरू, कतिपय महिला दिदीबहिनी यस्तो आउनुहुन्छ के समस्या पर्यो भन्न मात्रै जान्नुहुन्छ, बाँकी केही पनि थाहा पाउनुहुन्न। त्यस कारणले हामीले नगरपालिकाभित्र हिंसा प्रभावित महिलाको लागि हेल्प डेस्क भनेर एउटा हेल्प डेस्क स्थापना गरेका छौँ। त्यहाँ सुब्बा लेभलको हाम्रो फोकल पर्सन हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ। आइसकेपछि कतिपय मुद्दा हामीले लिन मिल्ने हुन्छ, कतिपय कुरा उहाँहरूलाई काउन्सिलिङ गरेर पठाउनु पर्ने हुन्छ, कतिपय कुराहरू यो नगरपालिकामा तपाईँले जनप्रतिनिधि समक्ष आउनुभयो, एउटा अपेक्षा राखेर आउनु भएको छ, तर हामीले कानुनी रूपमा यो यो कुरालाई हेर्न सक्दैनौँ, तपाईँहरू यसरी जान सक्नुहुन्छ भनेर कानुनी परामर्श पनि दिएर अगाडि बढाएका छौँ। त्यस कारणले महिलाका कुराहरू पनि आएको छ। सँगसँगै समस्या त धेरै छ नि समाजमा होइन, अपेक्षा पनि अलि धेरै छ, आउँछ। र अर्को सँगसँगै के पनि आउँछ भन्दा कतिपय कुराहरू अदालतमा पनि जान नसकिने प्रमाण बिनाका समस्याहरू पनि हुन्छ। अनि त्यो प्रमाण बिनाका समस्याहरू पहिला उहाँहरू वकिलहरूसँग भेट्नुहुन्छ, कुरा गर्नुहुन्छ, अनि वकिलले पनि अब प्रमाण छैन, केस अगाडि बढ्दैन, एकपटक नगरपालिका जानुहोस् न, त्यहाँ न्यायिक समिति छ, त्यहाँबाट केही हुन्छ कि भनेर हामी कहाँ पठाउनु भएको छ। कतिपय कुरालाई हामीले हाम्रो तर्फबाट पनि समस्या समाधान गरिदिएका छौँ। सामाजिक मेलमिलाप गरेर जानुपर्छ। अब मेलमिलाप गर्ने नहुने कुरामा मेलमिलाप हुँदैन, सामान्य झैझगडा हुन्छ, कतिपय बुझाइको कमीको कारण एकअर्कामा विवाद हुन्छ, कतिपय कुराहरू जबरजस्त रूपमा यो त मेरो हो नि भन्ने कुराले विवाद पर्छ, कानुनी रूपमा यो तपाईँको पर्छ या पर्दैन भन्ने कुरा मात्रै बुझाइदियो भने पनि उहाँहरूको धेरै खालका समस्या समाधान भएको हामीले देखेका छौँ। त्यस कारण यी कुराहरू पनि आउँछ न्यायिक समितिमा। हामीले त्यसरी चाहिँ सबै बस्छौँ, छलफल गर्छौँ, कानुनी सल्लाहकारलाई पनि राख्छौँ, कानुनी कुराहरू हेर्छौँ र त्यसरी उहाँहरूलाई चाहिँ सल्लाह सुझाव अथवा हामीले केही कुराको पनि फैसला गरेका छौँ। फैसला गरेका कुरा पनि अहिले हामी फेरि अदालतमा मुद्दा पनि लड्दैछौँ है।
तर पहिला धेरै कुराहरू सुनिन्थ्यो, देखिँदैन थियो, तर अहिले धेरै कुराहरू देखिन्छ तर सुनिँदैन, होइन?
हजुर, सुनिँदैन।
किनकि तपाईँ प्रत्यक्ष जनतासँग जोडिनु भएको छ। न्यायिक समितिको तपाईँ आफै पनि प्रमुख भएको हैसियतले तपाईँले जो समाजमा भएका विकृति विसङ्गति सम्बन्धीका विभिन्न मुद्दाहरू हेरिरहँदाखेरि ठिक छ, तपाईँले आफूसँग आएका विकृति विसङ्गति विरुद्ध त तपाईँ कानुनी प्रक्रियामा अदालतसम्म जानुभयो, तर त्यही विषयवस्तु इस्युहरू त आफूलाई थाहा हुन्छ नि, यति चाहिँ हाम्रो समाजमा यो विकृति चाहिँ छ भन्ने कुरा त तपाईँलाई थाहा हुन्छ नि। त्यसको सन्देश लिएर तपाईँले जनस्तरमा गएर यसको बारेमा कहिले छलफल गर्नुभएको छ कि?
हामीले गरेका छौँ। हामीले अहिले अब म न्यायिक समितिको संयोजक भइसकेपछि पनि धेरै कुराहरू हाम्रो वडामा देखिएका समस्याको बारेमा पनि छलफल गर्छौँ। हामीले कतिपय अवस्थामा प्रमुख जिल्ला अधिकारीलाई, प्रहरी प्रमुखलाई नगरपालिकाभित्रै बोलाएर पनि यस्तो यस्तो खालको समस्या छ है, स्थानीय तह प्रशासन र कतिपय अवस्थामा पुलिस प्रशासनको पनि समन्वय भएर जानुपर्ने हुन्छ एकअर्कामा भनेर हामीले भनेका छौँ। किन भन्दा अहिले पनि अलिक बढ्दो रूपमा सहरीकरण सँगसँगै समस्याहरू पनि बढ्दै जाने रहेछ। लागु औषधका समस्या पनि त्यत्तिकै छन् यहाँ होइन, दुर्व्यसनीका कुराहरू पनि त्यत्तिकै छन्। अहिले अब विशेष गरेर यसले अझै युवालाई बढी फोकस गरेको हुनाले हामीले त्यो कुरालाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा पनि चासो दिएका छौँ, छलफल चलाइरहेका छौँ। हामीले बारम्बार प्रमुख जिल्ला अधिकारीलाई राखेर पनि नगरपालिकाभित्र छलफल गर्छौँ, प्रहरी प्रशासनलाई राखेर छलफल गर्छौँ। तपाईँहरूको अनुगमन के छ र जनप्रतिनिधिहरूले के भूमिका निर्वाह गरेर तपाईँलाई सहयोग गर्नुपर्छ र तपाईँहरूको जनप्रतिनिधिसँग कस्तो खालको कोअर्डिनेसन हुनुपर्छ भन्ने कुरालाई गरेका छौँ। अहिले अलिकति घरेलु मदिराको समस्या चाहिँ हामी कहाँ बढ्दो छ, कम्प्लेन पनि आएको छ। यो घरेलु मदिरा भन्ने यस्तो चिज रहेछ जो चाहिँ अवैधानिक पनि हो होइन, वैधानिक रूपमा यसले मान्यता प्राप्त गरेको पनि छैन। तर कतिपय अवस्थामा जात जाति संस्कार संस्कृतिको रूपमा पनि यसलाई लिने, त्यसले गर्दा पनि टोटल्ली नियन्त्रण हुन नसकेको रहेछ। हामीले अब यो जात जाति संस्कार संस्कृतिको रूपमा पनि कानुनले अवैध भनेको कुरालाई चाहिँ ब्लक गरेर जानुपर्छ, छुट दिनुहुन्न भन्नेले अलिक टाइट पनि गरेका छौँ होइन। अहिले जति पनि हिंसा हाम्रो समाजमा देखिएको छ, प्रमुख कारण घरेलु मदिरा र त्यस सँगसँगै अन्य दुर्व्यसनीहरू, लागु औषधको प्रयोग, यो कुरालाई रोक्न सक्यो भने धेरै खालका समस्याहरू समाधान हुन्छ भन्ने एउटा बुझाइ पनि छ र वास्तविकता पनि यही हो। हामीले यसको प्रयास पनि गरिरहेका छौँ।
तर कर्णाली प्रदेश सरकारले मदिरा नियन्त्रणको क्षेत्रमा दुई पुस्ते आफ्नो परिचय पत्र खुलाएर मात्रै त्यसको बिक्री वितरण गर्न पाउने अथवा खान पाउने भन्ने नीति ल्यायो नि त, त्यो तपाईँहरूलाई थाहा छ? नगरपालिकाले यसको बारेमा के गरेको छ? किनकि तपाईँहरू त राजधानी कर्णाली प्रदेशको राजधानीको मुटुमा हुनुहुन्छ नि त।
अब हामीले प्रदेश सरकारले ल्याएको जुन खालको नीति छ त्यो नीति वास्तवमा धेरै राम्रो पनि छ। यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न स्थानीय सरकारको 100% सहयोग रहन्छ र गरेर जानु पनि पर्ने हुन्छ होइन। स्थानीय सरकार त्यतातर्फ अलि गम्भीर ध्यान पनि दिन्छ र हामीले हाम्रो वडाहरूमा अथवा बजार क्षेत्रमा अहिले अनुगमनको पाटोलाई पनि हामीले अलिक बढाएका छौँ। फेरि अनुगमन समितिको संयोजक पनि उपप्रमुख नै बनेको छ होइन। हामीले त्यो बैठक पनि बसाल्यौँ र कार्यविधि पनि पास गऱ्यौँ। फेरि कार्यविधि नभइकन हामी काम गर्न सक्दैनौँ। अहिले अनुगमन समितिलाई सञ्चालन गर्ने त्यो बजार अनुगमन, विशेष गरेर बजार अनुगमन कसरी गर्ने भन्ने कार्यविधि पनि पास गऱ्यौँ र एक चरणमा हामीले बजार अनुगमन पनि गरेका छौँ। यसलाई अलि बढी हामीले लागू पनि गर्छौँ, अनुगमनको कुरालाई अलिक बढाउँछौँ र हाम्रो तर्फबाट स्थानीय सरकारले प्रदेश सरकारले गरेको जुन निर्णय छ त्यो निर्णय बमोजिम चाहिँ काम गर्नलाई आफू पनि लाग्नुपर्छ, लागिपर्छ र सँगसँगै प्रशासनलाई चाहिँ पूर्ण रूपमा जनप्रतिनिधिहरूले सपोर्ट गरेर जाने कुरामा पनि हामी चाहिँ तयार छौँ। हामीले त्यो कुरालाई चाहिँ जोड दिन्छौँ। बारम्बार हाम्रो छलफलको विषय पनि यही बनेको छ। धेरै पटक म पनि सहभागी भएको छु। कर्णाली प्रदेश सरकारको माननीय आन्तरिक मामिला मन्त्रीज्यू होइन, उहाँलाई पनि भनेका छौँ हामीले समस्या के छ भनेर उहाँहरूसँग बसाइमा समाजमा शान्ति सुव्यवस्था कायम गर्नको लागि घरेलु मदिरा यो अलिक प्रमुख बाधकको रूपमा बनेको छ, यसलाई नियन्त्रण गर्न सकियो र लागु पदार्थ दुर्व्यसनलाई नियन्त्रण गर्न सकियो भने धेरै समस्या समाधान हुन्छ भन्ने कुरा हाम्रा छलफलमा पनि उठेको कारणले प्रदेश सरकारले गरेको निर्णयलाई चाहिँ कार्यान्वयन गराउन हामी हाम्रो तर्फबाट लाग्छौँ यसमा त।
ठिक छ, तपाईँहरूले गर्नुभएका कामहरू र तपाईँहरूले जो परिकल्पना गर्नुभएको वीरेन्द्रनगर नगरपालिका छ त्यो सुन्दर बनोस्। अब हामी अलिकति फरक बाटोमा जाउँ। मोहनमाया ढकाल 2056 सालबाट अनुराग सोबीको विद्यार्थी राजनीतिबाट राजनीति फिल्डमा आउनुभयो। तर हाम्रो समाजमा यस्तो छ, राजनीति गर्ने मान्छेहरूलाई त्यति खासै राम्रो मानिँदैन, अझ विशेष त महिला पोथी बासेको सुहाउँदैन भन्ने हाम्रो समाज छ।
महिला।
तपाईँले कसरी त्यो अलि हार्डै स्ट्रगल पाटो हो नि त यो, होइन? कसरी सुरुवात गर्नुभयो?
तपाईँले एउटा राम्रो प्रसङ्ग उठाउनु भयो होइन। हाम्रो समाजमा पोथी बासेको सुहाउँदैन भन्ने कुरालाई तपाईँले उठाउनु भयो। सामाजिक मूल्य मान्यता त्यो अनुरूप अगाडि बढेकै हो होइन, थियो।
त्यो थियो नि त त्यति बेला,
कतै कतै अवशेषहरू अहिले पनि देखिन्छ।
अहिले पनि छ।
तर सुन्दर पक्ष के छ भने संविधानले प्रमुख र उपप्रमुख दुई मध्ये एक महिला भन्यो होइन। संजोगले देशभरिमा औँलामा गन्न बाहेक सबै ठाउँमा उपप्रमुख महिलाले जिम्मेवारी लिनुपर्ने अवस्था आइपर्यो। यद्यपि त्यो निर्वाचनको कुरा होला, त्यसलाई अहिले छोडिदिउँ होइन। तर अधिकारका हिसाबले अहिले 761 तहमा चाहिँ उपप्रमुखहरू न्यायिक समितिको संयोजक भइसकेपछि अब बोलेको सुहाउँछ या सुहाउँदैन त्यो फरक पाटो भयो। न्यायको तराजुमा बसेर न्याय दिनुपर्ने एउटा जिम्मेवारी पदमा आइसकेपछि अब समय बदलियो है भनेर हामीले पनि बुझ्नुपर्छ। तपाईँले भने जस्तै अहिले उपप्रमुख भएर बोलिरहँदाखेरि यो आजको भोलि चाहिँ हुँदैन। कतिपय कुराहरू कहिले पनि कुनै पनि कुरा आज म लागेँ भोलि मैले यो कुरा पाउनुपर्छ भनेर सम्भावना हुँदैन होइन। म 2056 सालदेखि चाहिँ क्याम्पसमा अनुराग महिला विभागको संयोजक भएर काम सुरु गरेँ मैले। विशेष गरेर सक्रिय पोलिटिक्स हुन्छ नि, विद्यार्थीबाट नै सुरु गरेको, अनरासभीमा काम गरेको। त्यति बेला जति पनि राष्ट्रिय राजनीतिका कुराहरू हुन्थे, चाहे चाहिँ सामाजिक कुराहरू हुन्थे, हामी क्याम्पसबाट आन्दोलनमा जान्थ्यौँ। आन्दोलनमा जाँदा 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 चाहिँ त्यो म चाहिँ भोलि यही पोलिटिक्स अथवा यही राजनीति नै मेरो प्रमुख पेसा चाहिँ नभनौँ, प्रमुख क्षेत्र बन्नेछ, यसैमा मैले मेरो जीवनलाई चाहिँ निर्वाह गर्नेछु अथवा जीवन यसैमा समर्पण गर्नेछु भन्ने एउटा सुरुमै उद्देश्य बोकेर विद्यार्थी राजनीतिमा लागेको भन्दा पनि विद्यार्थी राजनीतिमा सक्रिय भएर अगाडि बढ्दा बढ्दा थाहै नपाएर एउटा जिम्मेवारी लिँदा लिँदा चाहिँ राजनीतिमा प्रत्यक्ष रूपमा अगाडि बढियो होइन। त्यो क्रममा समाज, विशेष गरेर घर परिवार, बुवा आमाहरूको चाहना के हुन्छ भने छोरी कलेज पढ्ने भइसकेपछि अब राम्रो जागिर खानुपर्छ होइन, ताकि उसको भविष्य पनि सुरक्षित होस्, उसको जिन्दगी पनि राम्रोसँग बितोस्, दुई चार पैसा उसले आफै कमाएर खान सक्ने होस्, त्यो अपेक्षा हुनु स्वाभाविक पनि हो। र हतपत म राजनीति गर्छु भनेपछि मलाई लाग्छ कुनै पनि अभिभावकले अब त अलि फरक छ, तर अब अहिले भन्दा चाहिँ 20 वर्ष अगाडि अथवा 18-19 वर्ष अगाडिको अवस्था त एउटै होइन नि त, हो र? होइन। त्यति बेला हामी जब विद्यार्थी आन्दोलनमा लाग्थ्यौँ, लाग ठिक छ गर, तर चाहिँ तिमीले जागिर खानुपर्छ है, पढेर फेरि पनि जागिर खानुपर्छ, अन्तिममा आएर कहाँ जोडिन्थ्यो त भन्दा जागिरसँग जोडिन्थ्यो।
जागिर खानु
त्यस्तो अवस्थाबाट राजनीतिक रूपमा अनरासुबीको राजनीति गर्दै म राष्ट्रिय परिषद सदस्य पनि भएँ होइन। त्यसपछि अब विवाहको कुरा आयो, बच्चा जन्मियो, बच्चा जन्मिसकेपछि पनि विद्यार्थी राजनीति छुट्यो भनौँ न। अनरासबीबाट अगाडि बढ्ने राजनीति ब्रेक लाग्यो। किन लाग्यो भन्दा राष्ट्रिय सम्मेलन थियो, राष्ट्रिय सम्मेलनमा मेरो छोरा जन्मियो, म जान सकेन, त्यसपछि ब्रेक भयो। अनि मैले त्यसलाई चाहिँ छोडेन। किन छोडेन भन्दा मलाई चाहिँ कहीँ न कहीँ त्यो फिल्डमा अगाडि बढ्ने एउटा उत्साह, भित्रबाट एउटा चाहना, इच्छा शक्ति चाहिँ ममा थियो। इच्छा शक्ति भइसकेपछि मैले घर परिवारलाई कन्भिन्स गर्दै गएँ होइन।
के चाहिँ यहाँको फ्यामिली ब्याकग्राउन्ड राजनीतिमा अलिकति लागेको केही त्यस्तो थियो?
अब म ढकाल परिवारको एउटा छोरी होइन। त्यो ढकाल परिवारमा राजनीतिक रूपमा सचेत फ्यामिली परिवार होइन। मेरो हजुरबाहरू चाहिँ जिम्मेदार अनि पञ्चायतको प्रधानहरू, मुखियाहरू त्यस्तै चाहिँ हुनुहुन्थ्यो, तर छोरीहरू चाहिँ थिएनन् कोही पनि। म चाहिँ एउटा प्लस पोइन्ट चाहिँ भयो, तर छोरीहरू सायद म नै पहिलो निर्वाचित जनप्रतिनिधि यो ढकाल परिवारको म नै हो।
त्यसले गर्दाखेरि तपाईँलाई प्लस पोइन्ट भयो।
एउटा ठुलो परिवार, मध्यमवर्गीय ठुलो परिवार होइन। यही वीरेन्द्रनगरमा पनि निकै धेरै हुनुहुन्छ, सुर्खेतमा निकै धेरै हुनुहुन्छ। त्यो परिवारभित्रको पहिलो छोरी म थिएँ। तर मैले पनि के कुरालाई चाहिँ स्ट्रगल सधैँभरि गर्थेँ भने दुईवटा कुरा, म चाहिँ बाहिर नेता थिएँ तर घरमा चाहिँ कसैको छोरी अथवा कसैको श्रीमती, म श्रीमती भएरै मेरो घर चलाउनुपर्छ ताकि मेरो घर परिवारले ऊ नेता भयो भने हामीलाई अप्ठ्यारो पर्छ कि भन्ने फिलिङ्स चाहिँ नहोस्, चाहे मेरो श्रीमानको कुरा होस् चाहे अरूको कुरा होस् भन्ने कुरामा मैले सधैँभरि सतर्क रहँदाखेरि उसलाई दोहोरो प्रेसर चाहिँ हुन्थ्यो होइन।
जसपछि वैवाहिक जीवनपछि यहाँको श्रीमानले पनि
अझ अगाडि बढ्यो, श्रीमानले अलि बढी सपोर्ट पनि गर्नुभयो, मैले त्यो विश्वास दिलाउन सफल पनि भएँ। र अरू नेताहरू पनि हुनुहुन्थ्यो, जस्तो पार्टीको नेताहरूले पनि उहाँको राम्रो छ सपोर्ट गर्नुहोस् होइन, यतिको मान्छेलाई सपोर्ट गर्नुभयो भने राम्रो हुन्छ भनेर मेरो श्रीमानलाई पनि मेरो पार्टीको नेताहरूले भनिराख्नुहुन्थ्यो। त्यसले गर्दा चाहिँ त्यो इन्भाइरोमेन्ट मैले पाएर अगाडि बढेँ। तर सबैलाई मलाई जति चाहिँ लाग्न सहज हुने इन्भाइरोमेन्ट नहुन पनि सक्छ। हाम्रो समाजमा महिलाहरूलाई त्यति सजिलै राज्य संयन्त्रमा पुग्नको लागि अगाडि बढ्न चाहिँ गाह्रो छ, तर असम्भव भने छैन, सम्भावना पनि छ।
ढकाल परिवारको त्यत्रो ठुलो फ्यामिलीबाट एकजना छोरी जसले जनताको मत बटुलेर जनप्रतिनिधि बने होइन, तर तपाईँको पूर्व पञ्चायतदेखि फ्यामिली ब्याकग्राउन्ड अलिकति जमिनदार, पञ्चायतको पूर्व पञ्चहरूदेखि लिएर अहिलेसम्म यहाँसम्म आउने बेलासम्म कल्पना थियो तपाईँले म यहाँ राजनीति क्षेत्रबाट यहाँसम्म आउँछु भन्ने?
अब सुरुमा त त्यस्तो होइन होइन। सुरु मैले अघि नै पनि भनेको थिएँ, विद्यार्थीमा आन्दोलनमा हेर्दा हेर्दै त्यो क्षेत्रमा चाहिँ अलि अगाडि पुगिसकिएछ, जो चाहिँ यो गर्छु भन्ने चाहिँ होइन, तर पुगिरहँदाखेरि स्वभावले काम गर्दै जाँदा चाहिँ काम गर्नुपर्छ भन्ने हो। तर माननीय भइहाल्नुपर्छ, मेयर भइहाल्नुपर्छ, उपमेयर भइहाल्नुपर्छ, नभई हुँदैन भन्ने चाहिँ त्यस्तो खास होइन। तर जिम्मेवारी गर्दै गर्दै आउँदा आफसे आफसे त्यो बन्दो रहेछ होइन, समाजले त्यो बनाइदिँदो रहेछ। सम्भावना चाहिँ मैले भन्दा पनि म निरन्तर अलिकति क्रियाशील भएर इमान्दारितापूर्वक अथवा समाजको मन जित्न सक्यो भने मैले होइन मेरो समाजले नै बोल्दो रहेछ भन्ने कुरा चाहिँ मलाई महसुस भएको कुरा चाहिँ यहाँनिर आएको छ अहिले होइन।
ठिक छ, यहाँ युवा हुनुहुन्छ, अझै जोस जाँगर छ, अझै तपाईँसँग केही गर्न सक्ने, तपाईँको अनुमानमा धेरै त्यस्तो क्षमतावान झिल्काहरू अझै देखिएका छन्। तपाईँले सोचेको नगरपालिका सुन्दर बनोस् र यहाँको भावी आउने राजनीतिक जीवन पनि सुन्दर होस्। हाम्रो कार्यक्रममा व्यस्त समयका बावजुद पनि यहाँले धौधौ गरेर टाइम दिइदिनु भयो, यसको लागि यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन, आफ्नो कुराहरू, केही आफ्ना अनुभूतिहरू र केही आफू भइरहेको एउटा तहबाट कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँको टेलिभिजन परिवार र विशेष गरेर तपाईँ कार्यक्रम प्रस्तोता विवश कुमार सेजवाल होइन, म धेरै धेरै धन्यवाद दिन्छु र सबैलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
दर्शकबिन, हामीले आज हाम्रो प्रदेश कार्यक्रममा सुर्खेत वीरेन्द्रनगर नगरपालिकाकी उपमेयर मोहनमाया ढकालसँग कुराकानी गऱ्यौँ। हामी अर्को अङ्कमा अर्का अतिथिका साथ फेरि उपस्थित हुनेछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। म बिदा हुन्छु, नमस्ते।